अमेरिकन एम्बेसीहरू, कुनै पनि राष्ट्र मुलुकको एम्बेसीहरू यो मुलुकबाट हटाउनुपर्छ। एम्बेसी राखेर एम्बेसीका दूतहरूलाई, एम्बेसीका बस्ने एम्बेसीहरूलाई तत्कालै निलम्बन गरेर यो नेपालबाट जबसम्म निष्कासन गरिन्न तबसम्म हाम्रो देवलोकमा शान्ति होइन, अराजकता, हिंसा, आतङ्क हुनेछ। यो कुरा तपाईँहरूले लेखेर राखे हुन्छ। अर्को कुरा के छ भनेदेखि हाम्रो जुन भूभाग छ, हाम्रो एउटा परिवेश छ, जुन प्रकारको हाम्रो दार्जिलिङ सिक्किम नेपालको हो, नेपालको सिक्किम दार्जिलिङ हाम्रो भूभाग हो। त्यो भूभाग पनि हाम्रो भूभाग, हाम्रो नेपालको भूभाग, हाम्रा नेपाली जनता सिक्किम र दार्जिलिङ इन्डियाले कब्जा गरेको जस्तै नेपालको सबै भूभाग कब्जा गर्ने रणनीति इन्डियाले सोचाइराखेको छ। र अहिले उपेन्द्र यादव लगायतका चाहिँ अहिले महिला वर्गहरूलाई अगाडि सारिराखेको छ। तराईमा बसेर, तराईबाट जुन इन्डियाबाट आएर तराई बस्न नजिक भएको कारणले गर्दाखेरि मधेसियन वर्गहरू इन्डिया तराईमा बसेर एउटा रणनीतिको एउटा चाहिँ खाका कोरेर यस्तो युद्ध गरिराखेका छन्। तपाईँले बुझ्नुहोस्, तराईको इन्डियाको जुन प्रकारको एउटा प्रकारको प्रहार गरेर यो खेल खेलिएको छ भने हामी नेपाली जनताले अब पनि आँखा खोल्न सकेनौँ, अब पनि हामीले बुझ्न सकेनौँ भनेदेखि इन्डियाको गुलाम बन्नुपर्छ र अङ्ग्रेजहरूको गुलाम बन्नुपर्छ, अमेरिकाको र इन्डियाको गुलाम बनेर हामीले चाहिँ पाउमा उनीहरूको ढोग्नुपर्ने अवस्था अबको दिन गुज्रिँदैछ। यो कुरा तपाईँहरू अत्यन्त बुझ्नुहोस्। युवा वर्गहरू, युवती वर्गहरू जुन प्रकारको सडकमा आन्दोलन गर्नुभएको छ, म तपाईँहरूलाई स्वागत गर्छु। तर के भनेदेखि एउटा महिलाको लागि मात्र होइन, अब त उपेन्द्र यादव लगायतका तराईका ती तालुखुइले नेताहरूलाई यो देवलोकबाट नेपालबाट लखाट्न नलखाटेसम्म यो भूमि शान्ति हुँदै छैन। तपाईँहरू एउटा विचार गर्नुहोस्, एउटा भावना गर्नुहोस्। विभिन्न प्रकारमा गरेर जोडिएका छन्, काङ्ग्रेसमा, कङ्ग्रेसमा, माओवादीमा, विभिन्न दलहरूमा जुन प्रकारका तराईवासीहरू जुन इन्डियाबाट आएर राजनीति गरेका छन्, यस्तालाई तत्कालै यो देशबाट निकाला गर्नुपर्छ। देशबाट निकाला नगरेसम्म हाम्रो लिपुलेख कालापानीको विषयको भूमि फिर्ता गर्न सक्दैन। अहिले केपी शर्मा ओलीले फिर्ता गर्न सक्दैनन्, यो 100% नै हो। किनभने यिनमा पहुँच छैन, यिनमा पावर छैन। किनभने बौलाइसकेको मनुष्य जाति, एउटा भनौँ राक्षस भइसकेको मनुष्य जाति कहिले पनि देव हुन सक्दैन, देवताको भक्ति हुन सक्दैन र आफ्नो भूभाग फर्काउनेपट्टि जोड गर्न सक्दैन भनी यस्ता मनुष्य जातिलाई प्रधानमन्त्री राख्नु भनेको महाकलङ्कित हुनेछ, देशलाई नोक्सान हुनेछ। यो कुरा बुझे हुन्छ। त्यस कारणले गर्दा उपेन्द्र यादव लगायतका भक्तहरूलाई यो मुलुकबाट खेद्नुपर्छ। नेपाली काङ्ग्रेसका शेरबहादुर देउपा र एमालेका चाहिँ केपी शर्मा ओली र प्रचण्ड पद, यी 3-4 जना नेता र राष्ट्रपति नि यी 4 जनालाई यो मुलुकबाट खेद्नुपर्छ। यो मुलुक बेच्ने, यो मुलुकलाई रणभूमि बनाउने यी 4 जना मिलेर बनाएका छन्। यी चारौँजना सहितका र उपेन्द्र यादव सहितका भक्तहरूलाई यो मुलुकबाट निकाल्नुपर्छ। किनभने एउटा महिला मात्र नागरिकता दुईटा होइन, दोब्बरो होइन, यीभन्दा पनि खतरा भनेका उपेन्द्र यादवहरू हुन्। उपेन्द्र यादव लगायत महिलान्तन वर्ग जुन तराईबाट जितेर सभासद भएर मन्त्री भएका छन्, यिनीहरूलाई पनि तत्कालै निलम्बन गरेर तिनीहरूलाई देश निकाला गर्नुपर्छ। आफ्नो देशमा पठाऊ, जुन मुलुकमा जन्मिएको छ, जुन मुलुकको नागरिकता छ दुई दुईवटा, त्यही मुलुकमा पठाइदिनुपर्छ। किनभने यिनीहरूले गर्दाखेरि हामी नेपाली जनताले दुःख पाउनु परेको छ, नेपाली जनताले कष्ट पाउनु परेको छ। हामीले नौ नौ महिना हामीले चाहिँ तपाईँको चाहिँ एउटा दुःख र कष्टको भुमरी भोग्नु परेको थियो। हाम्रो जुन प्रकारको सिमानाहरू क्लोज गरेर सिमानाबाट यता हामीलाई सामान वञ्चित गराइएको थियो। जुन प्रकारको चाहिँ अहिलेको प्रधानमन्त्री इन्डियाको भनौँ प्रधानमन्त्री मोदीले, अनि मोदी जब मोदी सरकारमा आउँछ, सत्तामा आउँछ, तब हामी नेपाली जनतालाई किन प्रहार गरिन्छ? म यो सोध्न चाहन्छु, बिहारीहरूको बिहारको गुलाम बन्ने हामी त नेपाली जनता होइन। कुनै पनि बिहारीको गुलाम बनेर हामी बस्ने युवा पनि होइनौँ। हामी वीर गोर्खालीका सन्तान, उसको भूभागलाई पनि रक्षा गरेको छौँ नि। एउटा हिसाबले हेर्ने हो भने चाइनाले युद्ध गर्न चाह्यो भने इन्डियालाई सिद्ध्याउन सक्छ, तर नेपालले इन्डियालाई पनि त रक्षा गरेको छ।
हाम्रा बालबच्चा चाहिँ सैनिक बनेर उसको धेरै मुलुकमा युद्ध पर्दाखेरि हाम्रा वीर गोर्खालीका सन्तानै अगाडि मरेका छन्। कारगिलको लडाइँमा हेरौँ, जम्बी कश्मीरको लडाइँमा हेर्नुहोस्, कुनै पनि लडाइँको भूभागमा नेपाली जनताहरू शहीद भएका छन्। नेपालीका आमाका सुपुत्र सुपुत्रहरू शहीद भएका छन्। त्यस कारणले गर्दा इन्डियाले हामीसँग न्यु खोज्ने होइन। हाम्रो लिपुलेख कालापानी पनि फिर्ता गरिदेऊ। हाम्रो जुन प्रकारको लिपुलेख कालापानी तत्कालै फिर्ता गर्नुपर्छ। यदि फिर्ता गर्न सक्दैनौ भने आगामी दिनमा तिम्रो मुलुकमा तिम्रै छिमेकी मुलुकहरूले, हामीले युद्ध गर्नु पर्दैन, अन्य मुलुकको छिमेकीहरू छन् तिमीसँग युद्ध गर्ने, यो कुरा सोचे हुन्छ। र हाम्रो जुन प्रकारको लिपुलेख कालापानी विषय मात्र होइन, हाम्रो जुन प्रकारको पहिलादेखि मिचेर ल्याएको, पहिलादेखि कब्जा गरेको भूभाग तत्कालै हामीलाई फिर्ता दिनुपर्छ। जुन प्रकारको हाम्रो दार्जिलिङ, सिक्किम यो मुलुक पनि हाम्रो देवलोक हो, त्यो पनि हामीलाई फिर्ता दिनुपर्छ। त्यो हाम्रो भूभाग हो, त्यो हाम्रो संस्कृति हो, त्यो हाम्रो धर्म हो, त्यो हाम्रो परम्परा हो, त्यो हाम्रो श्री सम्पत्ति हामीलाई फिर्ता गर्नुपर्छ। इन्डियाले हामी गरिब, हामीलाई दुखी, हामीलाई शोषण त गरेको छ। हामी दाईहरूमाथि, इन्डिया भाइ हो, हामी दाई हौँ। अङ्ग्रेजहरूलाई लखाट्ने हामी पहिलो पहिलो हामी नेपाली हौँ। त्यस कारणले गर्दाखेरि इन्डिया भाइ दाई नभन, इन्डियाको मनुष्य जातिहरू भाइ हुन्, हामी दाई हौँ। किनभने हामी शिरमा छौँ, नेपाल हिमालको शिरमा छ, शिरको टोपी छ भने तिमीहरू हाम्रो खुट्टाको पाउमा छौ। इन्डिया भनेको हाम्रो खुट्टाको पाउ हो। हामीले पखालेको गङ्गाको महल तिमीहरूले खाएका छौ, यो कुरा विचार गर। हाम्रो जुन बत्ती हाम्रो जलको स्रोतबाट निकालिएर बत्ती लगेर कल कारखाना चलाएको छ इन्डियाले पनि, इन्डियाले यो कुरा सोचोस्। हाम्रो भूभागबाट उत्पन्न बिजुली, विभिन्न प्रकारको सब सामानहरू हाम्रो देवलोकबाट लगेर उसले कल कारखाना चलाउनेदेखि लिएर जनतालाई उज्यालोसम्म पार्ने, नेपालको भूभागको गङ्गाहरू लगेर तरकारी सब्जीदेखि अन्न उत्पन्नहरू हाम्रो नेपालको भूभागको गङ्गा लगेर पवित्र गङ्गा जल लगेर उत्पन्न गराएको छ भने यस विषयमा पनि मोदी सरकारले तत्काल सोचोस्। होइन भनेदेखि हाम्रो भूभाग जुन प्रकारको छ, जुन प्रकारको भूभाग पहिलादेखि मिचिआएको भूभाग तत्काल हाम्रो फिर्ता गरिदेऊ। हामी लिपुलेख कालापानी मात्र होइन, हाम्रो भूभाग कहाँ कहाँ मिचिएको छ यो सबै फिर्ता हुनु पर्यो। होइन भनेदेखि हामीसँग जोरी खोज्छौ भने तिम्रा मुलुकका छिमेकीले पनि तिमीलाई डस्ने छन्, यो कुरा बुझे हुन्छ। जम्मू काश्मीरमा अहिले मात्र 17 जना भक्तहरू सैनिकहरू मरिसकेका छन्, हामीले लेखाजोखा गरिसकेका छौँ। 17 जना जम्मू काश्मीरमा युद्ध भइसकेको आजको 24 घन्टाभित्रमा यो मैले देखिसकेको छु। अझै पनि मृत्यु हुनेवाला छन् जम्मू काश्मीर र जुन प्रकारका काँडाहरूमा विभिन्न ठाउँहरूमा अबको युद्ध सुरु हुनेछ। यो कुरा बुझे पनि हुन्छ इन्डियाको मोदी सरकारले, किनभने नेपालसँग आक्रमण गरिसकेपछि अन्य मुलुकका भक्तले पनि उसलाई छोड्दैन। किनभने नेपालसँग आक्रमण गर्न थाल्यो भने अरू मुलुकले पनि उसलाई टर्चर गर्छ भन्ने कुरा उसले सोचे हुन्छ। त्यस कारणले गर्दा मोदी एउटा पोदी हो र एउटा चिया बोक्ने, एउटा चिया पसले प्रधानमन्त्री भएर देशलाई अराजकतातिर लाने कार्य जुन मोदी सरकारले गर्यो इन्डियामा, इन्डियाका जनतालाई पनि खुस छैन मोदी सरकार प्रधानमन्त्री भएर। इन्डियाका जनताहरू धेरै मरिएको छ। अहिले कोरोना भाइरसले भोकले कति मरेका छन् भन्ने कुरा हामीले पनि लेखेका छौँ। कोरोना भाइरसको रोगले मरेको होइन, भोकले खान नपाएर हिँड्दा हिँड्दै मरेका छन् इन्डियामा पनि। यो कुरा हामीले देखेका छौँ, भोगेका छौँ, यो कुरा हामीले बुझेका छौँ। त्यस कारणले गर्दाखेरि हाम्रो भूभागहरू जुन प्रकारको बाजे बराजुको पालामा तिमीहरूले लुटेर लगेका भूभाग छौ, नेपालको भूभाग तत्कालै फिर्ता गर, तत्कालै फिर्ता गर। किनभनेदेखि यति सजिलो छैन पचाउँछु भन्ने कुरा, यति सजिलो छैन। 2-3 करोड जनता मनुष्य जातिहरू सडकमा उर्ले भने इन्डिया मात्र होइन विश्व जगतै हल्लाउने शक्ति छ हामीसँग। यो शक्ति भनेको कुरा भगवानको भक्ति र हामी गोर्खाली वीर गोर्खालीका सन्तान भन्ने कुरा हामीले तिमीले बुझिराख। अङ्ग्रेजहरू पहिलो लखाट्नेमै अङ्ग्रेजहरू लखाट्ने, हामी नेपाली वीर गोर्खालीका सन्तान हौँ। तिमीहरू भाइ हौ, इन्डिया भनेको हाम्रो भाइ हो, दाई भनेको हामी नेपाली हौँ, नेपाली जनता, हाम्रो नेपालको देश दाई हो। त्यस कारणले गर्दा इन्डिया भनेको हाम्रो भाइ हो, हाम्रो पाउमा छ इन्डिया, हामी शिरमा छौँ, इन्डिया पाउमा छ।
चाइना र बीचको शिरमा हामी स्वर्ग जस्तो पवित्र स्थलका हामी भक्त हौँ। त्यसमाथि हामीसँग प्रहार गर्ने कुरा नगर, हामीहरू भूभाग लुट्ने कुरा नगर। हाम्रो जुन प्रकारको सिक्किम दार्जिलिङ हाम्रो हो, त्यो भूभाग पनि हामीलाई फिर्ता चाहिन्छ। लिपुलेख कालापानी भूभाग पनि हाम्रो हो, यो हामीलाई फिर्ता चाहिन्छ। किनभनेदेखि सजिलै पचाउँछु भन्ने सोच नगर। आज खाउला भोलि खाउला, तर हाम्रा भावी बालबच्चाले छोड्ने छैनन्। यो कुरा तिमीले प्रष्टै बुझ। नेपाली नेताहरूले छोड्लान्, नेपाली कुकुर नेताहरूले छोड्लान्, तर हाम्रो बालबच्चाहरूले यो छोड्ने छैनन्। यो कुरा बुझे हुन्छ। त्यस कारणले गर्दा देश दुरै देशका आतङ्कित देशमा मुठभेडतिर लाने जुन प्रकारका सोच गराएका छन् तराईका ती इन्डियाका गुलामी पार्टी पङ्क्तिहरूले, यिनीहरूलाई तत्कालै नेपाल सरकारले नेपाली जनताले निष्कासन गर्नुपर्छ। नेपाल सरकारले त गर्दैन, नेपाली जनताले यिनीहरूको घर घरमा गएर घर घरबाट निकाल्नुपर्ने रणनीति आइसकेको छ। किनभने सिमानामा पर्खाल लाउन नदिने पनि तराईका नेताहरू नै हुन्। तराईको जनताहरूलाई चाहिँ राहत नदिने, तराईको जनताहरूलाई सुख नदिने, तराईको जनताहरूलाई डर त्रास देखाएर जुन इन्डियाबाट गोली बारुद बम ल्याएर पड्काएर पनि कैयौँ तराईका बालबच्चा गरिबहरूलाई मारेको छ। एउटै तावधानमा 17-18 जनाको मृत्यु बनाएको छ भने त्यस्तालाई उपेन्द्र यादवलाई चाहिँ मन्त्रीसम्म विभिन्न मन्त्रीहरू बनाइयो। तर त्यो देश दुरै हो, देश आतङ्कित हो। त्यस कारणले गर्दा त्यो मनुष्य जाति लगायतका नेताहरू, तराईका नेताहरूलाई तत्कालै नेपालबाट निष्कासन गर्नुपर्छ। यो एउटा मात्र महिलाको कुरा होइन, एउटा मात्र महिलाले त्यो नागरिकता त्यो बोकेको छैन, तर उनीले इन्डियामा जन्मेको कारणले गर्दा मोदीको गुलामी बन्ने हुन्। ती गुलामीहरूलाई हामीले यो देवलोकबाट हटाउन सकेनौँ भने हामीले नेपाली वीर गोर्खालीका सन्तान नबने पनि हुन्छ, वीर गोर्खालीका नेपाली हुँ नभने पनि हुन्छ। त्यस कारणले गर्दा देश बचाउने र जनता बचाउने हो भने हामीले विदेशी गुलाम गर्ने र इन्डियाका मतेदारहरू हुन् र इन्डियाका ठेकदारहरू हुन्, यी ठेकदारहरूलाई देशका पदका सभासदहरू, मन्त्रीहरू बनाउनुमा ठुलो गलत गरिएको पनि मैले पटक पटक भन्दै गरेको छु। आगामी दिनमा यस्तो प्रकार इन्डियाले खेलेको छ र अमेरिका र इन्डियाले यस्तो प्रहार खेलेको छ कि अमेरिकाले एमसिसी पारित गर्ने र त्यही रणभूमिको मैदान खेलाउँदै इन्डियालाई पनि फाइदा बनाउने, इन्डिया र तपाईँको चाहिँ अमेरिका मिलेर हाम्रो देवलोकलाई एउटा मरुभूमितिर धकेल्ने कार्य भइराखेको छ। यस कारणले गर्दा हामी सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूले के सोच्नु पर्यो भने अब देश बचाउने कि राष्ट्र बचाउने कि धन बचाउने कि मात्र होइन, राष्ट्र र मुलुक बचाउने र आफ्नो भूभाग बचाउने कसरी भन्ने कुरा हामीले प्रश्न देख्नु परेको छ। अहिले हाम्रो नेपालको भूभाग तपाईँको पूर्वदेखि पश्चिमसम्मको भूभाग लुटिसकेको छ, इन्डियाले खाइसकेको छ, धेरै भूभागहरू खोसिसकेको छ। जुन प्रकारको हाम्रो चाहिँ पश्चिमदेखि पूर्वको भूभाग पनि धेरै लुटिसकेको छ। त्यस कारणले गर्दा इन्डियामाथि हामीले भरोसा गर्नु भनेको हाम्रो देशमा अराजकता फैलाउने कार्य गरेका छौँ। हामीले जुन प्रकारको मधेसी वर्गहरूलाई एउटा चुनावको मैदानमा ल्याउनु र एउटा सत्ताको कुर्सीमा पुर्याउँदाखेरि हामीले ठुलो खाटा बेहोरेका छौँ। हामीले पहिलो राष्ट्रपति कहाँ बनाएका छौँ? मधेसबाट आएका, जुन इन्डियाबाट आएका मधेसीहरू, मधेसमा बस्नेहरूलाई हामीले राष्ट्रपति बनायौँ, पहिलो राष्ट्रपति। त्यो पहिलो राष्ट्रपति बनाउनु नै देशमा ठुलो गद्दार भएको थियो, देशमा प्रहार भएको थियो। त्यसैले गर्दाखेरि नै अहिले उपेन्द्र यादव जस्ता धेरै यादवहरू जन्मेर देवलोकलाई एउटा रणभूमिको मैदानतिर यादवहरू जन्मेर देशलाई एउटा मरुभूमितिर धकाल्ने कार्य भइराखेको छ। उनीहरू त बिहारीहरू हुन्। जुन प्रकारको उपेन्द्र यादव लगायतका त्यहाँका चाहिँ तराईका ती के अरे नेताहरू, सभासदहरू, अहिले सभासदहरू विभिन्न प्रकारका मन्त्रीहरू छन्। ती तराईका वासीहरू भनेको ती चाहिँ बिहारीका छोक्राहरू हुन् र बिहारीको गुलाम गर्ने बिहारबाट आएका जुन तराईमा बस्नेहरू नेतागिरी गरेका छन्। त्यही भएर त बिहार जान्छन् अनि दिल्ली जान्छन् अनि गुलाम गर्छन् र अनिखेरि पद पाउने रणनीति खेल्छन् भने यी सबै यस्तो प्रकारको धारणा भएको छ, यस्तो प्रकारको रणनीति निस्केको छ। त्यस कारणले म के भन्न चाहन्छु भने हाम्रो भूभाग भनेको पश्चिमदेखि तपाईँको विभिन्न कणमा खेलेर हेर्ने हो भनेदेखि हाम्रो भूभाग धेरै धेरै चाहिँ इन्डियाले कब्जा गरेको छ, धेरै हडपिसकेको छ। इन्डियाको गुलाम बन्ने हामी इन्डियाको तराईका भूभागका मनुष्य जातिहरू कहिले पनि माथि उठ्न पाएका छैनन्। त्यो उठाउन नदिएको कारण के हो? इन्डियाबाट आएर बिहारीहरूले देशलाई गद्दार गरेका छन्, गरिब दुखीमाथि प्रहार गरिएको छ। उखु बेच्ने उखु किसान कहिले सत्तामा पुगेको छ? किसानहरू कहिले सत्तामा पुर्याउन दिएको छ? दिएको छैन। गद्दार गर्नेहरू मात्र सत्तामा पुगेका छन्। किसानलाई एउटा किसानको कृषिको सम्बन्धी भनेको एउटा किसान वर्गलाई मन्त्री बनाउनु पर्ने हो। जुन प्रकारको किसानुम वर्गहरू हुन्छन् तिनीहरूलाई मन्त्री पद दिनुपर्ने हो, मन्त्रीमा पुर्याउनु पर्ने हो। तर हामी त्यो गर्न चाहँदैनौँ, गद्दार गर्न चाहन्छौँ। देशद्रोहीहरूलाई चाहिँ हामीले नेताहरू बनाएका छौँ भने त्यो प्रकारका उपेन्द्र यादव लगायतलाई तत्कालै नेपालबाट निष्कासन गर्नुपर्छ। इन्डियन एम्बेसी पनि तत्कालै खारिज गरेर इन्डियन एम्बेसी यहाँबाट हटाउनुपर्छ।